छ, झोलाभरि पैसा लिएर आउँदो रहेछ। अनि एउटा चाहिँ पुरा हात खुट्टा छ, हेर्नुहोस् त, पीडित भएर मागिरहेको छ। संसारमा सकल दर्जाका धेरै भिखारीहरू छन्। मलाई विश्वास छ तपाईँ चाहिँ त्यस्तो होइन, तपाईँसँग सब कुरा कम्प्लिट छ र तपाईँले अचिभमेन्ट गर्न सक्नुहुन्छ। यो तपाईँ माइन्डसेट मात्रै हो। अनि लाइफमा तिनवटा टिचर आउँछ है, तिनवटा शिक्षक के के आउँछ भन्दा एउटा चाहिँ खाली पकेट, एकदम बेस्ट टिचर हो, तपाईँलाई पैसाको भ्यालु सिकाइदिन्छ। म यस्तो पोइन्टमा पनि पुगेको थिएँ, फोन गर्नलाई 1 रुपियाँ पैसा पनि थिएन कि एउटा लाइफमा। अनि त्यो दिन मैले थाहा भयो, हो पैसा कमाउनु पर्ने छ। मेरो छोरी यत्रै थिए, अलिअलि इङ्ग्लिस बोल्ने, अनि उसलाई काँधमा बोकेर हिँडिरहेको थिएँ। उसले मलाई के भन्यो भने, पापा I want say one thing भने, के भन त भने कि don't be poor हो के, बी रिच के। त्यो दिनदेखि फेरि मैले अलिकति योगी लाइफ पनि छोडिदिएँ। म अलिकति फरक लाइफमा जान खोजिरहेको थिएँ, अनि फेरि एक लट पैसा कमाउनु पर्ने भयो, बच्चाले यस्तो भन्छ यार भनेर चाहिँ so I was change like होइन। यो खाली पोकेट हुनु पनि फाइदा छ, यसले लट्स अफ तपाईँलाई पैसाको भ्यालु सिकाउँछ। पैसा नहुनु नै गरिबी होइन है। तपाईँले पैसालाई जुन दिन गरिबीसँग दाज्नुहुन्छ त्यो चाहिँ लाइफको सबसे ठुलो मिस्टेक हुन्छ। पैसा नहुनु नै गरिबी होइन। तपाईँले पैसा कमाउने एफोर्ट लाउनु भएन भने त्यो चाहिँ गरिबी हुनसक्छ। त्यसैले एफोर्ट गर्दाखेरि पैसा कमाउँछ मान्छेले, देखेको छु। जस्तो मैले हाम्रै जस्तो कम्पनीको ग्रुप्सहरूको सक्सेस हेर्दा पनि 10-15 इयर्सको सक्सेस हो क्या, त्यति हुँदो रहेछ। 10 वर्ष भनेको इनफ हुँदो रहेछ एउटा फाइनेन्सियल चेन्जको लागि। त्यसो हुनाले पैसा नहुनु तपाईँको लागि एउटा बेस्ट टिचर। दोस्रो चाहिँ फेलर्स, असफलता। असफलता भनेको मैले हिजो पनि भने 100% असफल कोही हुँदैन। जस्तो तपाईँले 200 मिटर दौडिनु थियो, तपाईँ 190 मिटर दौडेर रोकिनु हो भने 190 मिटर तपाईँले सक्सेस गर्नुभयो, 10 मिटर मात्रै फेल भयो, असफलता भयो नि त। तपाईँको 1 लाख टार्गेट थियो, 85,000 कमाउनु भने 85% हो भने त ए प्लस हो नि त, ए प्लस चाहिँ सक्सेस हो क्या, 15% फेल भयो होला, त्यसो 100% फेलै होइन। र फेलर्सले तपाईँलाई के सिकाउँछ भन्दाखेरि के के गर्दा फेल हुन्छ भनेर सिकाउँछ। त्यसैले तपाईँले सक्सेसफुल मान्छेहरूभन्दा फेल भएको मान्छेसँग बढी सिक्न सक्नुहुन्छ। उसले बताउँछ कि के के गर्दा फेल भयो भनेर, त्यो चाहिँ नगर्ने। र अर्को छ हार्ट ब्रेक्स। अब रिलेसनहरू बिग्रिन सक्छ है लाइफमा, किनभने तपाईँले चारवटा सत्य त स्वीकार गर्नै पर्छ है। भन्यो है, एक सत्य जन्मेपछि मर्छ, यो एकदम फ्याक्ट हो। तपाईँले यसमा धेरै चिन्तनै गर्नुपर्ने, त्यो स्योर हो। यो 50 वर्षपछि तपाईँ र मेरो हड्डी खोज्यो भने खासै भेटिँदैन होइन, टेन्सन नलिनु। दोस्रो, जे जे बनाइएको छ भत्किन्छ, केही कुरा पनि ठेगान छैन, भत्किन्छ, जे पनि भत्किन्छ, बनाउने सबै भयो। तेस्रो, थुपारेको सबै सिद्धिन्छ है, त्यस कारण टेन्सन नलिनु, केही चिज सक्यो भनेर वरि नगर्नु। र चौथो कुरा, भेटेको सबै छुटिन्छ। सम्भवतः 45 मिनटपछि म तपाईँसँग हुन्न फेरि, हेर्नुहोस् है, भेटेको सबै छुटिने हो। अनि लाइफमा चाहिँ नचित्ताको चाहिँ 90% आइलाग्छ। यो 5वटा सत्यलाई चाहिँ यो चाहिँ छिनछिन बदलिने रहेछ भने जुन स्वीकार गर्नुहुन्छ लाइफ बहुत खुसी हुन्छ, हेर्नुहोस्, टेन्सनै हुँदैन। त्यसैले म ट्राभल गरेर चाहिँ वरि नगर्ने मान्छे, जे पारे पनि हुन्छ। म त टेन्सनै लिनँ कि गाडी छुटोस् कि बस छुटोस् कि बसमा सुत्नु परोस् कि बाटोमा सुत्नु परोस् कि, I don't care. किनभने त्यो इम्पर्मानेन्ट हो, चेन्ज भइहाल्छ, भोलि तुरुन्तै चेन्ज हुन्छ। लाइफ कहिले पनि एउटै रहन्छ। त्यसो हुनाले तपाईँलाई सुख होला, खुसी हुनुहोस्, वाउ ब्लेसिङ क्या, मेरो माता पिता युनिभर्स गड what ever क्या, मैले ब्लेसिङ पाएँ, म खुसी छु। अब अलिक कम्ती होला, अझ धेरै खुसी हुनुहोस् होइन, यतिमा त म जिउन सक्छु भन्ने होइन। अब छँदै छैन, कोसिस गर्नु काहीँ न काहीँ एउटा ब्लेसिङ भइहाल्छ। अनि हाम्रो गुरुले भन्नुहुन्थ्यो, अनि कस्तो भयो भने टिबेटनहरूलाई चाहिँ अब टिबेटबाट अब चाइनिज इन्भेजन भएपछि उहाँहरू एक्जाइल भयो कि, अनि मेरो ट्रेडिसनको गुरु चाहिँ दक्षिण भारत जानुभयो। अनि यस्तो रड्डी ठाउँमा छोडिदिनु भयो कि त्यो ठाउँमा चाहिँ ऊ चियान के लास फाल्ने ठाउँ मात्रै कि केही छैन, खाली ठाउँ टन्न छ, मान्छेहरू उहाँको पछि लागेर हजारौँ मान्छे उहाँको पछि आएछ, त्यत्रो मान्छेहरूलाई सेभ गर्नु छ, बचाउनु छ। अनि उहाँको चेलाहरू कति बिजोग भइसक्यो, गर्मी लागेर कति मान्छे मरिसक्यो होइन। अनि उहाँले त्यहाँ स्टार्ट गर्नुभयो क्या, स्टार्ट गर्नुभयो। अनि चप्पल यस्तो घोटेर लाउनु हो कि त्यो हवाई चप्पल हुन्छ नि पहिलाको, त्यो चाहिँ घोटेर यति पातलो हुन्जेसम्म लाउनु हो। म त्यो चप्पललाई एभ्रिडे ढोग्छु कि इमेजिन गर्नुहोस्, म किन ढोक्छु थाहा छ? किन ढोक्छु भन्दाखेरि त्यो चप्पलमा चाहिँ मेरो गुरुजीको चाहिँ लाइफ बितेको छ। उहाँले इस्टाब्लिस गर्नुभयो कसको धर्म बुद्ध हो है। हेर्नुहोस् है, उहाँले त्यो माटोमा स्टार्ट गरेको आज युनिभर्सिटी भयो त्यो ठाउँ चाहिँ युनिभर्सिटी भयो र त्यहाँ चाहिँ अहिले 3500 मङ्कहरू स्टडी गर्नुहुन्छ, पिएचडीसम्म स्टडी हुन्छ र 1300 चाहिँ भिक्षुनीहरू स्टडी गर्छन्, डिफ्रेन्ट ठाउँ छ। हस्पिटल बनाइदिनु भएको छ, कलेज छ, एभ्रिथिङ छ। नेपालबाट धेरै स्टुडेन्टहरू गएर अध्ययन गरिरहनु भएको छ। अनि त्यो ठाउँ चाहिँ कर्नाटक प्रदेशको चाहिँ बेस्ट टुरिस्ट डेस्टिनेसन हो। एक दिनमा स्पेसली फ्राइडे स्याटरडे सन्डे चाहिँ पर डे मिनिमम 3500 भिजिटर्स आउँछ। 3500 के, one person vision can change whole area के। अनि त्यो एरियामा पानी नपर्ने, फेरि हेर्नुहोस् पानी नपर्ने सुक्खा ठाउँ। अनि गुरुजीले त्यहाँ चाहिँ पानी पार्ने सिस्टम बनाउनु। अनि गुरुजीलाई रेन मास्टर भन्छ त्यहाँ चाहिँ होइन। त्यो अलिक म्याजिक कुरा पनि छ, त्यो चाहिँ मान्छेले पत्याउँदैन, म भन्दिनँ। तर त्यो चाहिँ गुरुजी गएर अब के भयो, पोजिटिभ भयो, त्यहाँ पानी पर्न थालेपछि सबै मान्छे ह्याप्पी भयो। अनि उहाँलाई रेन मास्टर अनि भनेपछि मैले भनेको कुरा के भन्दाखेरि त्यो फेल होस् जेसुकै होस्, हार्टब्रेक जेसुकै होस् होइन, यो सबै चिजले तपाईँलाई लेसन दिन्छ लाइफमा है। र त्यसैले दुःखी हुनै पर्दैन, प्यानिक हुनै पर्दैन होइन, प्यानिक हुनै पर्दैन, दुःखी हुनै पर्दैन। दुःख पनि छिन्नै बदलिन्छ, सुख पनि बदलिन्छ। त्यो मोमेन्टको बिचमा आफूलाई कसरी राख्नुहुन्छ त्यो चाहिँ लाइफ हुन्छ। त्यसैले फर्स्ट ब्रेथ र सेकेन्ड ब्रेथको लाइफमा तपाईँ कति टिक्नुहुन्छ त्यो चाहिँ जीवन हुन्छ। मैले अलिक दार्शनिक कुरा गरेँ क्या। सरले त पहिलो स्वास्थ्य र दोस्रो थिङ is changeable, के सबै कुरा बदलिनेवाला छ। त्यसो हुनाले चाहिँ त्यो चेन्जलाई एक्सेप्ट गऱ्यो भने तपाईँको लाइफमा जस्तो सुकै दुःख होस् होइन, जस्तो सुकै दुःख भयो भने एउटा पोइन्टमा पुगेर सुख आउँछ आउँछ। म चाहिँ जहिले पनि त्यो बिलिभ गर्छु। र लाइफमा यही कुरा सिकाउन चाहिँ उनीहरूलाई चाहिँ म बेस्ट टिचर भन्छु। अनि योबाट सबै गुज्रेकै हुन्छ कि एम्टी पकेट्सबाट, असफलताबाट, हार्ट ब्रेक्सहरूबाट होइन। अनि जीवनमा चाहिँ दुईवटा डोरी हुन्छ तपाईँको लाइफमा चाहिँ, जेसुकै होस् यो दुईवटा डोरी चाहिँ छोड्न मिल्दैन है। अब जीवनमा के के हुनसक्छ? सङ्घर्ष हुनसक्छ होइन, असफलता आउन सक्छ, घाटा खाइन सक्छ, जीवनमा शङ्का आइलाग्न सक्छ, सङ्घर्ष, हार्ट ब्रेक्सहरू हुनसक्छ। तर जेसुकै होस्, असफलता जेसुकै होस्, whatever happens, do not lose hold of the two main ropes of life, that is hope and faith. यो आशा र विश्वास तथा भरोसाको डोरी चाहिँ हमेसा समात्नुहोस्, जेसुकै होस्। मिडियाले भन्ला ब्ला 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 छोडिदिनुहोस् होइन, ठिक छ, तिमीलाई टेन्सन छ भने लगाऊ बुद्ध, प्रुफ गर नि त होइन, प्रुफ गरेर दण्ड त हामी सञ्चालक भोगिदिउँला, तर हामी सही छौँ भने त सही भन्ने क्या, अब हाम्रो सिधा मान्यता त्यही हो होइन। तिमी चेन्ज जे जे गर भने चाहिँ हामी गरिदिन्छौँ, तर हाम्रो कस्टमरलाई डिस्टर्ब नगर, let them work होइन, किनभने त्यो त उसको प्रब्लम हो। यस्ता थुप्रै चिजहरू आउँछ। त्यसो हुनाले हामीले चाहिँ होप चाहिन्छ, तपाईँको आफ्नो जीवनप्रतिको आशा, तपाईँको कम्पनीप्रतिको भरोसा, तपाईँको आफ्नो ड्रिमप्रतिको श्रद्धा, बिलिभ, टिम र लिडर्सप्रतिको होप र बिलिभ, अनि आफूप्रति होप र बिलिभ, यो दुईवटा डोरी जबसम्म लाइफमा समात्नुहुन्छ तपाईँको लाइफमा चाहिँ असफलता चाहिँ आइरहँदैन, ढिलो छिटो सफलता हात लाग्छ, तपाईँको सफलताको जग निर्माण हुन्छ होइन। त्यसो हुनाले चाहिँ तपाईँलाई चाहिँ जे गर्दा पनि तपाईँको चाहिँ दृढता छैन, सङ्कल्प छैन भने जस्तो सुकै भन्नेको पनि मैयो भन्ने पनि फेल हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। र तपाईँको जतिसुकै प्लान बनाउनुहोस्, भिजन बनाउनुहोस्, एक्सनै गर्नु भएन भने चाहिँ केही पनि चेन्ज हुनेवाला छैन क्या। तपाईँलाई 84 व्यञ्जन खाना बनाएर दिए पनि हात र काँटा नचल्नेसम्म चाहिँ त्यसको टेस्ट चाहिँ थाहा हुँदैन होइन। त्यसो हुनाले केही न केही एक्सन चाहिँ तपाईँले लिनैपर्छ। यो बिजनेस पनि त्यही हो, तपाईँलाई जति गोल सेट गर्नुहोस्, जति ड्रिम बनाउनुहोस्, जति भिजन बनाउनुहोस्, त्यो सबैको पछाडि जबसम्म तपाईँ मार्केटमा गएर त्यो कामको लागू गर्नुहुन्न, एक्सनमा जानुहुन्न, रिजल्ट आउँदैन। र परिकल्पना सपनालाई वास्तविकतामा बदल्न चाहिँ एक्सन गर्नैपर्छ। अनि तपाईँसँग एउटा जुनुन पनि चाहिन्छ, प्यास के, म गरेरै देखाउँछु, म स्टार बनेरै देखाउँछु, मेरो एभरेस्ट टार्गेट हो भने जुन प्यासन जाग्छ नि, त्यो प्यास छैन भने सक्सेस हुँदैन। त्यसैले चाहिँ एक्जिक्युसनमा आजै लाग्नुहोस्, कहिले पनि गिभअप नगर्नुहोस्। त्यसैले भनिन्छ विनर्सहरूले चाहिँ they never quit and quitters never win भन्छ। विजेताहरू कहिले छोड्दैनन् र छोड्नेहरूले कहिले विजेता बन्दैन। र औसत एभरेज चाहिँ नबन्नुहोस्, बरु एभरेस्ट चाहिँ बन्नुहोस्।
एभरेज बनेर इन्डस्ट्रीबाट हराउनु होला। म विस गर्छु कि तपाईँहरू 1 साल, 2 साल, 3 सालको स्ट्रगल पछि एउटा स्टार भएर आउनुहोस् होइन। नेचर्समा तपाईँलाई सम्मान गर्न पाऊँ, पिनअप गर्न पाऊँ, रिवार्ड गर्न पाऊँ, तपाईँको चाहिँ एभ्रिडे कमिसन आओस् होइन। धेरै चेक खाएको चाहिँ लिडर्सहरू आयो भने रमाइलो हुन्छ कि कम्पनीलाई। हामी कहाँ चाहिँ यति चाहिँ मिलिनियर जन्म्यो भनेर देखाउन पाइन्छ, त्यो चाहिँ हाम्रो हो। त्यसैले चाहिँ र यो सबै कम्पनी चाहिँ अल्टिमेटली तपाईँकै हो। यो डाइरेक्ट सेलिङ कम्पनी चाहिँ प्राइभेट लिमिटेड हुँदैन क्या, यसको स्वरूप प्राइभेट भए पनि, लिगली यो प्राइभेट पनि, यसको नेचर चाहिँ के भन्दा यो चाहिँ पब्लिक लिमिटेड कम्पनी हो। अनि हामी कहाँ आउने स्टाफहरू हैरान हुन्छ क्या, सर हामी त फल्ना फल्ना यस्तो यस्तो कम्पनीमा यत्रो काम गरेर आएको होइन, कति ब्याङ्कमा काम गरेको स्टाफ पनि छ हामी कहाँ, कति कहाँ एनजिओमा काम गरेर आएको स्टाफ पनि छ, तर यो कम्पनीमा जति प्रेसर चाहिँ कहीँ नआउँदो रहेछ भन्छ कि। किनभने हरेक कस्टमरको चाहिँ ख्याल गर्नुपर्ने यसको चाहिँ तनाव हुन्छ।